भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई प्रदेश नम्बर 7 को विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता एवं दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्ताव मनोराज धानुक र हामी दिनौँ विभिन्न विषयमा चर्चा परिचर्चा र बहस गर्छौँ, छलफल गर्छौँ। वास्तवमा यतिखेर सबैको ध्यान प्रदेश सरकारले ल्याउँदै गरेको बजेट, खास गरी 1 अर्ब 2 करोड 5 लाख बराबरको बजेट ल्याउँदैछ। त्यो सँगै सरकारले नीति तथा कार्यक्रम पनि आज बस्ने संसदमा सम्भवतः आउने कुरा हामीले जानकारी पाएका छौँ। यो सँगै रहेर आज हामी कुराकानी गर्दैछौँ। कार्यक्रमको दौरानमा हामीले तपाईँका जिज्ञासा प्रश्न पनि लिनका लागि आज मैले हाम्रो टेलिफोन त अफ छ, खास गरी यो अलिकति हिजोको वातावरणले या भनौँ हावापानीले मौसम प्रतिकूल भयो, सम्भव छैन, तर मैले एउटा अफिसियल नम्बर यहाँहरूको लागि मैले छोड्दैछु। मोबाइल नम्बर 9801719741 को नम्बर यहाँहरूको लागि खुला गरेको छु, कृपया टेलिफोन गर्न सक्नुहुन्छ। यस विषयमा केही दिन पहिलेको संसद बैठकमा चाहिँ प्रदेश नम्बर 7 का वर्तमान आर्थिक स्थिति के छ भनेर उहाँहरूले जुन एउटा श्वेतपत्र जारी गर्नुभयो, आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहराले उक्त जारी भएको श्वेतपत्रमा विपक्षी दलले खास गरी यो श्वेतपत्र नै होइन, यो श्वेतपत्र भन्दा नि उहाँहरूले बिना तथ्याङ्क बुझेर यो ल्याउनु भयो, यसको औचित्य छैन भनेर भन्नुभयो भरतबहादुर खड्काले। यहाँहरूले सुन्नु पनि भयो होला। भने सत्तारूढ दलकै सांसद, नेकपा एमालेका सांसदहरूले संसदमै बोलिरहँदा उहाँहरूले यो श्वेतपत्रमा कैयौँ कुराहरू त्रुटिपूर्ण रहेको र केही कुराहरू छुट्न गएको कुरा पनि ध्यानाकर्षण गराएका छन्। यसै सन्दर्भमा खास गरी श्वेतपत्र के हो, श्वेतपत्रको लक्ष्य, उद्देश्य र यो ल्याउनुको औचित्य के हो र उहाँहरूले लिएको आगामी कार्यदिशा जुन उहाँहरूले देखाउनु भएको छ, झन्डै 77वटा बुँदामा समाहित रहेको यो श्वेतपत्र र आगामी आउँदै गरेको बजेट सन्दर्भमा यहाँहरूका जिज्ञासा प्रश्न सँगै आजको यो तातो बहसमा हामीसँग प्रदेश नम्बर 7 का आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहरा हामीसँग स्टुडियोमा हुनुहुन्छ। आजका अतिथि मन्त्रीज्यूलाई म welcome गर्छु। मन्त्रीज्यू नमस्ते, welcome, स्वागत छ।
धन्यवाद।
सन्चै हुन्छ मन्त्रीज्यू?
एकदम।
झन्डै करिब करिब 1.5 महिना भयो तपाईँले कार्यभार सम्हालेको। यो बिचमा तपाईँले प्रदेशको अवस्था के छ, वर्तमान आर्थिक स्थितिको सम्बन्धमा श्वेतपत्र जारी गर्नुभयो। सत्तारूढ दल र विपक्षी दलले चाहिँ संसदमै यो श्वेतपत्र होइन, यो श्वेतपत्र भन्दा नि यसको नामै छैन, यो कुनै अर्थ छैन यसको पनि भनेर भन्नुभयो उहाँहरूले। के भन्नुहुन्छ भन्नुहोस् त, ठ्याक्कै यो 1.5 महिनाको परिस्थितिमा तपाईँले श्वेतपत्र बजेटको पूर्व सन्ध्यामा यो श्वेतपत्र निकालिरहँदा श्वेतपत्र के हो र श्वेतपत्रको औचित्य के हो?
धानुकजी, जुन मान्य सभासदले पक्ष र प्रतिपक्षमा बसेका छन्, उहाँहरूले आफ्नो अमूल्य राय सुझाव यस श्वेतपत्रमा जाहेर गर्नुभयो भनेर सुनाउनुभयो। म त्यस्ता विद्वान मान्य सांसदज्यूहरूलाई हृदयबाट नै हार्दिक म आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई निवेदन गरौँ कि लोकतन्त्रमा विरोध गर्न पाइन्छ, सुझाव दिन पाइन्छ, छलफल गर्न पाइन्छ। यदि लोकतन्त्रमा विरोध गर्न पाइएन भने लोकतन्त्रको महत्त्व रहँदैन। त्यसैले बहस, छलफल र विरोध भनेको लोकतन्त्रको गहना हो। यो गहनालाई अझ उच्च श्रेणीमा यसको गरिमा कायम गर्नुपर्दछ भन्ने मान्यता मेरो पनि रहेको छ। त्यसैले आफ्नो यो श्वेतपत्रप्रति विचार राख्ने मित्रहरूलाई लोकतन्त्रसँग गाँसेर मैले हेरेको छु र लोकतन्त्रको गरिमा अभिवृद्धि गर्नुभएकोमा म हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। लोकतन्त्रको गहना हो विरोध भन्ने कुराहरू र नेपाली काङ्ग्रेसका मान्य सभासदज्यूले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ, यहाँले भन्नुभयो, मैले सुनेको छैन। उहाँले दिएका अभिव्यक्तिहरू रचनात्मक नै अभिव्यक्ति होलान् भन्ने मैले महसुस गरेको छु। र यो श्वेतपत्रको सन्दर्भमा उहाँले यो श्वेतपत्रको गरिमा बढाउनुको लागि नै दिएको होला जस्तो लाग्छ। र यो नकारात्मक तर्फमा उहाँले अभिव्यक्ति गर्नुभएको छ भने म विश्वासै गर्दैन, किनभने मान्य सभासद भरत खड्काज्यू राजनीतिमा पोख्त व्यक्तित्व हुनुहुन्छ। सायदै जति वर्ष उहाँले राजनीति गर्नुभएको छ त्यति मेरो उमेर पनि लगभग त्यस्तै पनि भएको होला, होइन? उहाँले नकारात्मक टिप्पणी गर्यो भन्ने कुराहरू मलाई विश्वासै छैन। त्यसैले विश्वास नभएका कुराहरूमा बढी भन्नुपर्ने मलाई त्यस्तो आवश्यकता लाग्दैन।
तर उहाँले के भन्नुभयो भने यो श्वेतपत्र ल्याउनु भने हाम्रो लागि खुराक हो, किनभने तपाईँले जुन योजना कार्यान्वयन कार्यविधि देखाउनु भएको छ, कार्यदिशा देखाउनु भएको छ, यो त हाम्रा लागि 5 वर्षसम्म उहाँहरूले पुरा गर्नु भएन भने 1 to 1 हामी सोध्दै जान्छौँ।
पहिलो कुरा त के छ भने अब त्यो उहाँले यदि भन्नुभएको छ भने एकदमै राम्रो भन्नुभएको छ। किनभने कतिपय अवस्थामा सांसदहरूले, मान्य सभासदज्यूहरूले के भनिदिन्छन् भने सरकारले सभा के अरे तपाईँको चाहिने प्रदेशलाई हाउसलाई बिजनेस दिएन भनेर, होइन, उहाँलाई बिजनेसकै रूपमा यो मेरो श्वेतपत्रलाई उहाँले लिनुभएको छ भने पनि त्योभन्दा ठुलो मेरो अरू के भन्छ मान सम्मान के होला त? मलाई के लाग्छ भने यसरी मिडियामा चर्चा परिचर्चामा आइरहनु यति जुन किसिमले तपाईँको चाहिँ यो मिडियाले र साथीहरूले सभासदज्यूहरूले होइन मलाई उच्च सम्मान दिनु, मलाई लाग्छ यो 1-1.5 महिनाको यो मेरो कार्यकालमा मैले धेरै ठुलो स्थान मैले प्राप्त गरेको छु। यति चर्चा परिचर्चा यो देशमा मलाई लाग्छ प्रधानमन्त्रीको पनि भएको छैन, यो कुनै अरू प्रदेशका मुख्यमन्त्रीको पनि भएको छैन, त्यति अर्थमन्त्रीको चाहिँ भएको छ। त्यसैले मैले यसलाई मेरो सम्पत्तिको रूपमा लिएको छु।
भनेपछि चर्चा हुनु त ठिकै हो, तर त्यसको परिणाम भएन कि भन्ने हो। तपाईँलाई यो श्वेतपत्र ल्याइरहँदा यो औचित्यपूर्ण भएन है, यो कुनै औचित्य छैन, उहाँले हतार गर्नुभयो। बेस तथ्याङ्कमा जाने हो भने पुराना तथ्याङ्कलाई ल्याएर जनतालाई भुलभुलैयामा राख्नुभयो, तर अहिलेको स्ट्याटस हेर्ने हो भने, यसलाई स्ट्याटस पत्र भनेर पनि हेर्दा यदि स्ट्याटस पत्र हेर्ने हो भने यो धेरै उच्च छ है, यति कम पनि हाम्रो अवस्था होइन भनेर उहाँहरूले भन्दै हुन्थ्यो।
पहिलो कुरा त के छ भने यो किन ल्याइयो औचित्य प्रश्न भएन र दोस्रो कुरा तथ्याङ्कको कुराहरूमा उहाँको प्रश्न यदि छ भने मैले त सुनेको छैन उहाँले के भन्नुभएको छ भनेर।
ओ
यो श्वेतपत्र कसरी ल्याइन्छ र कसले ल्याइन्छ भन्ने कुरा पनि हामीलाई ज्ञान हुनुपर्दछ, होइन। श्वेतपत्र एउटा व्यक्तिले पनि ल्याउँछ आफ्नो निजी जिन्दगीको बारेमा, निजी आर्थिक क्रियाकलापको बारेमा। त्यसलाई श्वेतपत्र भन्दैन, के भन्छ भने सेल्फ डिक्लेरेसन पेपर भन्छ क्या त्यसलाई। मेरो सम्पत्ति यति छ, मेरो ऋण यति छ, मेरो घर जग्गा यति छ, त्यसलाई के भन्छ भने एक व्यक्तिले सो घोषणा गर्ने कुरालाई सेल्फ डिक्लेरेसन भन्छ, सो घोषणा भन्छ, ठिक छ। कम्पनीहरूले पनि के गर्छ भने त्यो सेल्फ डिक्लेरेसन गर्दाखेरिमा उसको balance sheet, profit and loss account, यी सबैले त्यो एक किसिमको त्यो सो घोषणा नै हो। यदि त्यो भएन भने पनि कम्पनीले पनि कहिलेकाहीँ होइन सिचुएसन पेपर या तपाईँको चाहिने श्वेत पेपर भनेर कम्पनीले पनि निकाल्न सक्छ। तेस्रो कुरा, यो अहिले ल्याउने बेला भएन भन्ने कुरा कसैले या उहाँ साथीहरूले गर्नुभएको छ भने मेरो प्रत्युत्तर के छ भने अहिले सरकार मात्रै यो चेन्ज भएपछि ल्याइन्छ भन्ने जो सोच छ या कसैले भन्यो भने होइन, मान्य सांसदज्यूले भन्यो होला त भन्ने मलाई विश्वासै छैन। उहाँ यति गरिमामा पुग्नु भएको छ होइन, उहाँ रचनात्मक सुझाव दिने मान्छे व्यक्तित्व हुनुहुन्छ। उहाँले नकारात्मक खण्डन र नकारात्मक कुरा त गर्नै हुँदैन, मलाई विश्वास छैन। यदि कसैले काहीँ भनिहाल्यो भने मेरो प्रत्युत्तर के छ भने, मेरो डिफेन्ड के छ भने, जब सङ्घीय व्यवस्था एकात्मक प्रणालीबाट हामी सङ्घीय प्रणालीमा आइसकेपछिमा के यो परिवर्तन भएको होइन? सिस्टमै परिवर्तन भएको हो। तपाईँ सरकारको परिवर्तन कुरा छोड्नुहोस् होइन, यो सङ्घीयतामा हामी गइसकेपछिमा सङ्घीयतालाई अगाडि लाने सन्दर्भमा हाम्रा यहाँका सामाजिक, आर्थिक, स्वास्थ्य, शैक्षिक, सांस्कृतिक अनि अरू इकोनोमिक इन्डिकेटरहरू के के छन् भन्ने कुराहरू जनतालाई सत्य तथ्य जानकारी गराउने उद्देश्यले र जनतालाई सुसज्जित गर्ने उद्देश्यले र जनताको कर्तव्य हो र के अरे मन्त्रालयको कर्तव्य हो र जनतालाई यो हामीले जानकारी दिनुपर्छ भन्ने उद्देश्यले यो ल्याइएको हो। यहाँ कसैलाई आरोप लगाइएको छैन, कसै राजनीतिक भाषाको प्रयोग गरेको छैन। यो लेख्दाखेरिमा नकारात्मक कुरालाई पनि हामीले सकारात्मकमा परिणत गर्नेछ भन्ने त्यहाँ प्रतिबद्धता र त्यहाँ अरू कुरा लेखिएको छ। मलाई के लाग्छ भनेपछिमा यदि कसैले यो श्वेतपत्र होइन भनेपछि श्वेतपत्र के हो त ल उहाँले भन्नु पऱ्यो नि त। तपाईँकै एफएममा यदि कसै मान्य सभासदज्यूले आएर भन्नुभएको छ भने यो श्वेतपत्र होइन अथवा श्वेतपत्र उहाँले भन्नु पऱ्यो श्वेतपत्र कस्तो हुन्छ त नि। उहाँले अस्ति डाक्टर युवराज खतिवड़ाले जो सङ्घीय सरकारको आर्थिक मामिला मन्त्री हुनुहुन्छ, के अरे अर्थमन्त्री हुनुहुन्छ, उहाँको पनि हेर्नु उहाँले हेर्दा हुन्छ। उहाँले अनि विश्व पौडेलजीले पनि निकाल्नु भएको छ 2 वर्ष अगाडि 2072 सालमा, त्यसमा पनि हेर्दा हुन्छ। योभन्दा अगाडि अरू सरकारले पनि निकालेको छ, त्यो पनि हेर्दा हुन्छ। चाहियो भने गुगल सर्चमा गएर पनि हेर्दा हुन्छ कि कुन परिदृश्यमा के के कुराहरू समेटेर ल्याइन्छ भन्ने कुरा हुन्छ। म एकदमै पोख्त अडानमा छु। सम्भव भएका कुराहरू समेट्ने यथेष्ट प्रयास गरिएको छ जो हामीसँग उपलब्ध भए डाटाहरू र यो श्वेतपत्र नै हो। श्वेत भने सेतो, पत्र भने प्रतिवेदन, ती त हो।
सेतो
अब एउटा व्यक्तिले गर्न सक्छ, संस्थाले गर्न सक्छ भने प्रदेशले किन गर्न सक्दैन? हाम्रो यो प्रारम्भ बिन्दु कहाँ हुने, अहिले हामी कहाँ छौँ भन्ने कुराहरू जनतालाई के अरे सत्य तथ्य जानकारी त देखाउनु पऱ्यो नि त।
भने तपाईँले दिएको तथ्याङ्कलाई उहाँहरूले अलि पुरानो तथ्याङ्क भयो कि?
म यहाँलाई के के भन्छु भने धेरै होइन, एक दुईवटा प्रतिवेदनको कुराहरू हामीले उल्लेख गरेका छौँ। त्यो पनि के छ भने नेसनल प्लानिङ कमिसन र युएनडिपीले त्यो अध्ययन गरेको कुरा हो। त्यसपछि कुनै अध्ययन नै भएको छैन। जुन कुरा स्रोतबाट लेखिन्छ, यो मैले यहाँबाट लेखेँ भनेर त्यो कुरालाई हामीले त्यहाँ उल्लेखित गरेका छौँ। अब त्यसपछि कुनै अध्ययन अनुसन्धान भएकै छैन भनेपछिमा के आधार मान्ने भन्नुहोस् नवराजी? के आफ्ना मनगढन्त मैले तथ्याङ्कहरू राख्ने, जनतालाई दिग्भ्रमित गर्ने? यदि मैले सत्य तथ्य डाटाहरू राख्नु यो अपराध हो भनेपछि मेरो त्यहाँ भन्नु केही छैन। यहीलाई प्रतिपक्षीहरूले पनि या कमेन्ट गर्ने सांसदजीहरूले पनि या कमेन्ट गर्ने बौद्धिक वर्गले पनि के सोच्नुपर्छ भनेपछिमा भएका जो स्रोत डाटा उपलब्ध छन् त्यहीलाई नै लेखिने हो। यदि त्योभन्दा लेटेस्ट डाटा पाइँदैन भनेपछिमा जुन डाटा पाइन्छ त्यही डाटा त्यहाँ उल्लेख गर्ने हो। अब त्यसमा थपेर मनगढन्त कुराहरू गरेर कल्पनाको कुराहरू कुराएर होइन त्यसलाई डेन्टिङ पेन्टिङ गर्ने त्यो श्वेतपत्र हुँदैन, त्यो श्वेतपत्र हुँदैन, त्यो काल्पनिक पत्र हुन्छ। त्यसले गर्दा उहाँहरूले सकभर त यो भन्नै भएको छैन होला। यदि कसैले भने पनि उहाँले यदि भन्नु म विश्वासै गर्दैन धनुजी।
नै भन्नुभएको छ उहाँहरूले, संसदमै बोल्नुभयो नि उहाँहरूले, लीलाधर भट्टले संसदमै बोल्नुभयो।
यसो छ, मैले बुझेँ, लीलाधरजीले यो के अरे पुराना छन् भन्ने कुरा म भन्दाखेरि म संसदमै थिएँ र मैले त्यसको उत्तर पनि म संसदमै दिइसकेको हुँ। जुन स्रोतको माध्यमबाट हामी डाटाहरू र तथ्याङ्कहरू उल्लेख र लेख्ने गर्छौँ त्योभन्दा पछिको डाटा नेपालमा छँदै छैन। यदि उहाँ मित्रले, विद्वान मित्रले, कसै विद्वान मित्रले होइन, म उहाँलाई कसै व्यक्तिको नाम लिन चाहँदैन यहाँ, उहाँलाई अधिकार छ बोल्ने, यो लोकतन्त्रको गरिमा र
तर मन्त्रीज्यू एकलकाटी रूपमा जानुभयो, हामीसँग सल्लाह नै गर्नु भएन भनेर तपाईँकै सत्तारूढ दलका सांसदहरूले किन भन्नुभयो त भन्नु त?
यसो छ। यो कुरा के छ भने श्वेतपत्र निकाल्दाखेरिमा एउटा विद्युत वर्गसँग सल्लाह लिन्छ, आफ्नो मन्त्रालयका साथीहरूसँग सल्लाह लिन्छ, आफू पनि छ। यो श्वेतपत्र भन्दाखेरि सत्य तथ्य जानकारी लिने कुराहरूको लागि मलाई के लाग्छ भने सबै सांसदको र प्रतिपक्षको सल्लाह लिनु पर्दैन। यसमा म के गरौँ, आज म कति बजी अफिसमा आउँ, म खाना खान कति बजे जाउँ, मेरो दैनिक रुटिनको चर्चा के हो भन्ने यो श्वेतपत्रमा त्यस्तो के मैले साम्प्रदायिकता भड्काउने कुरा लेखेको छ, के मैले जनतालाई दिग्भ्रमित गर्ने कुराहरू यहाँ उल्लेख गरेको छ?
तर तपाईँले यो श्वेतपत्र नल्याउनु भनेर भरतबहादुर खड्काले भन्नुभएको रहेछ नि त, भन्नुभएको छ हामीलाई।
त्यसो हो भने यसो छ, होइन, भरत बहादुरले के भन्नुभएको थियो भने श्वेतपत्रको सट्टामा अरू केही ल्याउँदा हुन्छ भन्नुभयो। मैले सोधेको थिएँ, म यसो ल्याउनु गइरहेको छु भनेर। अब उहीँ नै भन्नुहुन्छ सल्लाह गरेँ तपाईँले भन्नुभयो अहिले, उहीँ नै भन्नुहुन्छ मसँग सल्लाह गऱ्यो भनेर। अब यो सत्य तथ्य के हो तपाईँ आफै बुझ्नुहोस्।
होइन, मैले सत्तारूढ दलकै कुरा गरेँ, उहाँहरूले त्यो आरोप लाउनु भयो। विपक्षीका नेता तपाईँले भरतबहादुर खड्कालाई फोन गर्नुभएको रहेछ, उहाँले के भन्नुभएको रहेछ तपाईँलाई भने झपटजी यो नल्याउँदा बेटर होला है, तपाईँ नल्याउनुहोस्, यस्तो कुराहरूले तपाईँलाई गाह्रो हुन्छ।
अब सुन्नुहोस्, नै नल्याउने किन त, सुन्नुहोस् न, प्रतिपक्षको काम त के हो भने होइन, उहाँहरू के भन्नुहुन्छ भने 100 दिन हामी हनिमुन पिरियडमै देखिरहेको छु सरकारलाई। जब उहाँको त प्रतिपक्षको कामै के हो भने सरकार हात बाँधेर बसोस् होइन, जनताले आफै विरोध गरोस् होइन। अनि अब हामी के सरकारले के गर्नु खोज्यो भने त्यसमा फेरि तपाईँको चाहिँ विरोध गर्ने। यदि विकासमा विरोध गरिन्छ भने त्यसलाई प्रतिपक्षले विरोध गरेको, रचनात्मक विरोध गरेको भनेर लिन सकिँदैन होइन। यदि विरोधमाथिको विरोध हो भने पनि त्यो लिन सकिँदैन। यदि उहाँले रचनात्मक सुझाव दिने गरी गरिन्छ भने ठिक छ, तर यो श्वेतपत्र ल्याउँदाखेरिमा सबैसँग सल्लाह गर्नुपर्ने आवश्यकता छैन। हामीले विज्ञसँग सल्लाह गरेका छौँ, हामीले योजना आयोगका पूर्व अध्यक्षहरूसँग उपाध्यक्षहरूसँग सल्लाह गरेका छौँ, हामीले सम्बन्धित निकायका पदाधिकारीसँग सल्लाह गरेका छौँ, हामीले चाहिने होमवर्क गरेर नै ल्याएको छ। मलाई लाग्छ एक एक व्यक्तिलाई गएर अर्थमन्त्रीले सोधेर यो श्वेतपत्र निकाल्दैन। यो उहाँले यदि मलाई सोध्नुपर्छ, म कहाँ आउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ भने त्यसमा मेरो बुझाइ छैन। यो तपाईँहरूको मिडियाले नै विश्लेषण गर्ने कुरा हो।
अब एउटा कुरा मलाई यहाँनिर भन्नु, तपाईँकै तथ्याङ्क कुरा गरौँ। मुख्य आयात गरिने वस्तु तथा सेवाहरू भनेर तपाईँले लेख्नु भएको छ। नेपालको विगत 5 वर्षको आयातको संरचना सबैभन्दा बढी औसत 15% इन्धन, 14% कृषिजन्य पदार्थ र 12% सवारी साधन पाटपूर्जा भने 1% विद्युत आयात बापतको भुक्तानी र करिब 5% सुनचाँदी लगायतका बहुमूल्य धातुको आयातको अंश रहेको देखिन्छ भनेर यहाँले भन्नुभएको छ। यो केन्द्रीय डाटालाई प्रस्तुत गर्नुभयो कि भनेर उहाँहरूले खास गरी यो हेर्दा प्रदेशको तथ्याङ्क खै भने क्या हामीले।
म पहिला भन्छु, सुन्नुहोस् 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 सुन्नुहोस्, होइन म भन्छु, यो मैले जुन किसिमको व्हाइट पेपर निकालेको छ, श्वेतपत्र निकालेको छ, म अब धेरै कुरा भन्दैन। सङ्घीय सरकारले हिजो अस्ति निकालेको र यहाँभन्दा अगाडि निकालेको भन्दा मैले बढी प्रोडक्टिभ हुने खालको निकालेको छ, जति मैले विषयवस्तु समेटेका छु। हेर्नुहोस्, मैले पहिला यसको पृष्ठभूमि लिएको छु, दोस्रो यसको औचित्य के हो।
तर हिजो भन्दै हुनुहुन्थ्यो तपाईँकै मान्ने सत्तारूढ दलकै पूर्णा जोशीले, उहाँको एक्सर्साइज पुगेन, अध्ययन कम भयो, उहाँले अलिकति एक्सर्साइज गर्नु पर्थ्यो भन्नुभएको छ।
पहिलो कुरा के छ भने मैले भनिसकेँ कि लोकतन्त्रमा विरोधलाई अथवा लोकतन्त्रमा कुरा राख्नुको लागि यो लोकतन्त्रको उच्च गरिमा हो। म पूर्णा जोशीजी एकदमै सम्मानित हुनुहुन्छ, म सम्मानित दृष्टिकोणले हेर्छु। उहाँ शिक्षक पेसाबाट मलाई लाग्छ रिटायर हुनुभएको महिला हुनुहुन्छ होइन, एकदमै राम्रो हुनुहुन्छ। उहाँले आफ्नो निजी विचार भन्नुभएको, उहाँको निजी विचार मैले मान्नुपर्छ भन्ने कुराहरू पनि जरुरी भएन होइन। अब उहाँले यो समेट के के समेट्नु भएन उहाँले भन्नु पऱ्यो नि त, यो समेटेन भनेर होइन।
सुझावको रूपमा धेरै कुरा भन्नुभएको छ यहाँले।
पहिलो जस्तै त्यो पनि भन्नु होला तपाईँ। पहिलो कुरा के छ भनेपछिमा मैलाई जे लाग्यो, जे कुराको डाटा सत्य तथ्य दिनुपर्छ होइन, त्यो लाग्यो मलाई जे लाग्यो त्यो मैले त्यसमा लेखेको हुनसक्छ। कसै व्यक्तिको सोचसँग त्यो मेल नखान सक्छ। यो समाजमा त विभिन्न तह, विभिन्न सोच राख्ने, विभिन्न दृष्टिकोण राख्ने मान्छेहरू छन्। एकै पार्टीमा भए तापनि कोही साथीहरू होइन, उनीहरूको दृष्टिकोण अलग हुनसक्छ होइन, त्यसमा केही छैन। तर अहिलेसम्म कसैले निकालेको छ भन्नुहोस् त? अहिलेसम्म सुदूरपश्चिमको लागि श्वेतपत्र कसैले निकालेको छ? यो रचनात्मक कामको लागि उहाँले मलाई साबासी दिनुपर्ने होइन होइन।
हो,
कमी कमजोरी त कसमा हुँदैन, 16 का 16 सम्पूर्ण गुण भए त भगवानै भइहाल्यो, भगवान्सँग पनि एक दुई गुण त अवगुणको रूपमा पनि हुन्छ अरे होइन। त्यो म यसमा सबै कुरा समेट्नु या समेट्नु चाहे भन्ने कुराहरू छैन। जे जति गरेको छ मलाई लाग्छ यथेष्ट प्रयास गरेको छ, अहिलेसम्म कसैले नभएको काम गरेको छ र जनतालाई, सार्वभौम जनतालाई अझ सार्वभौम जनताको रूपमा सुसचेत गर्ने किसिमले यो प्रतिवेदन ल्याएको छ। यसमा म ढुक्क छु।
प्रदेशको आर्थिक अवस्थाको विषयमा यहाँले यो प्रस्तुत गरिरहँदा श्वेतपत्र होइन, म भन्दैछु, यसमा मानव विकास सूचाङ्कको अवस्थाको विषयमा पनि तपाईँले उल्लेख गर्नुभएको छ।
अनि तपाईँले
नेपाल मानव विकास प्रतिवेदन 2014 अनुसार यस प्रदेशको मानव विकास सूचाङ्क हेर्ने हो भने 0.435 रहेको छ भनेर यहाँले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। उक्त प्रतिवेदन अनुसार यस प्रदेश अन्तर्गत रहेको जिल्लाहरूमध्ये बाजुरा जिल्लाको मानव सूचाङ्क अत्यन्तै कमजोर छ, हेर्नुहोस् 0.364% रहेको छ। यो हेर्दा कञ्चनपुरमा सबैभन्दा बढी यहाँले देखाउनु भएको छ। यसलाई अगाडि बढाउनका निम्ति तपाईँले तथ्याङ्क मात्र दिनुभएको छ, मानव सूचाङ्कलाई अगाडि बढाउने कुनै त्यस्तो कार्ययोजना छ भनेर श्वेतपत्रमा उल्लेख गर्न मिल्थ्यो या मिल्थेन?
यसो छ हेर्नुहोस्, श्वेतपत्र भनेको यथास्थितिलाई जानकारी गराउने हो। यसो गर्छु उसो गर्छु भन्ने कुराहरू हाम्रो कार्यदिशामा हुन्छ। तपाईँ अन्तिम पेजको अन्तिमतिर जाने हो भने त्यहाँ कार्यदिशाहरू छन्, त्यहाँ लेखिया छ होइन।
म आउँछु त्यसमा।
अब मैले अघि एउटा तपाईँको सोधेको प्रश्नको जवाब अनुत्तरित रहेको छ। त्यो तपाईँको के अरे आयात गर्ने वस्तुको मात्रा को कुराहरूमा राष्ट्रिय डाटासँग लिएर राखेको भन्नुभयो।
हो,
जे डाटा छन् मैले भन्सार कार्यालयलाई लिने, मैले सुनचाँदी व्यवसायसँग लिने, मैले एक्सपोर्ट इम्पोर्टसँग लिने, मैले तपाईँको नेपाल ओइल निगम कार्पोरेसन लिने डाटा र सङ्घीय सरकारले लिने डाटा पनि एकै त हो नि। आखिर त्योमा भिन्न हुन्छ त भने हो, त्यो सरकारले अलग निकालेको छ त्यो डाटामा, मेरो डाटामा अलग छ भने त्यहाँनिर विरोध गर्नु र त्यो गल्ती भयो भन्नु स्वाभाविक हुनसक्छ होइन।
होइन, मैले भनेको चाहिँ किन प्रदेशको भइदिएको भए यथार्थ किन प्रदेशको निकाल त्यो हो, त्यो म आउँदैछु।
होइन, प्रदेशको छ नि, प्रदेशको तल छ, तल छ।
यतिखेर कोही जनता हुनुहुन्छ? हेलो
हेलो,
हजुर, नमस्ते नमस्ते
नमस्ते सर। नमस्ते सर, नवराजी नमस्ते।
नमस्ते, केपीजी हो?
हेलो,
केपीजी हो?
हजुर हजुर, बोल्दैछु म।
यहाँको जिज्ञासा प्रश्न राख्नुहोस् हामीसँग होइन। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहरा हामीसँग स्टुडियोमै हुनुहुन्छ मन्त्रीज्यू होइन।
हजुर
यहाँको जिज्ञासा प्रश्न राख्नुहोस् न। के बजेट आउँदैछ, नीति तथा कार्यक्रम आज सरकारले चाहिँ प्रस्तुत गर्दैछ, प्रदेश प्रमुखले चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ संसदमा आज बस्ने बैठकले होइन। यहाँको जिज्ञासा प्रश्न राख्नुहोस् त, के सुझाव सल्लाह छ यहाँले मन्त्रीज्यूलाई?
मन्त्रीजी नमस्ते,
नमस्ते हजुर, नमस्ते हजुर।
म कृष्णप्रसाद चौधरी बोल्दैछु। मन्त्रीजी
हजुर चौधरीजी, तपाईँलाई भेरी भेरी गुड मर्निङ।
अनि मैले अलिकता के कुरो मैले हजुरलाई सोध्नु खोजेर अलिकता मेरो सुझावको रूपमा चाहिँ त्यसलाई लिनु होला।
हजुर हजुर सर, हजुर
मैले अलिकता कुरो के राख्न खोजेँ भनेपछि नि, श्वेत पत्रको विषयमा हामीले चर्चा परिचर्चा र बहस गरिराख्दा हजुरले कतिपय कुराहरू लोकतन्त्र र गणतन्त्र अथवा प्रजातन्त्रको अभ्यासको सिलसिलामा तपाईँको विरोध गर्ने अधिकार पनि रहन्छ, आफ्नो कुरा राख्ने अधिकार पनि रहन्छ भन्ने खालको कुराहरू हजुरहरूले राखिराख्नु भएको छ अहिलेसम्म।
हजुर
तर त्यसलाई मलाई लाग्छ तपाईँले त्यसको दुईवटा अर्थ पनि लाग्न सक्छन्। कसैले विरोध गर्दैमा यो के अरे काम रोकिँदैन भन्ने अर्थ पनि लाग्न सक्छन्।
हजुर
त्यसरी भन्दा लोकतन्त्रमा चाहिँ विरोध गर्न पाउने अधिकार छ भन्ने खालको कुरा गर्दा त्यसको एउटा अर्थ त्यो पनि लाग्न सक्छन्।
हजुर हजुर
त्यसलाई अलिकता भर्सक हजुरहरूले त्यसलाई सुधारेर एउटा कुरो राख्दा ठिकै रहला।
हजुर
अर्को कुरो के छ भन्नुहुन्छ भनेपछि हामीले 7 नम्बर प्रदेशको हजुरले एउटा अर्थमन्त्रीको एउटा जिम्मेवारी सम्हालेको हुनाले हामीले केन्द्रको आर्थिक विषयमा भन्दा पनि 7 नम्बर प्रदेशको आर्थिक विषयमा हामी केन्द्रित हुनुपर्ने जस्तो देखिन्छ मलाई।
हजुर
त्यसमा चाहिँ अब तपाईँले हुन त अब यो अहिले भर्खर भर्खर अब त के अरे एउटा अब यो सङ्घीय के अरे एउटा व्यवस्थामा गइसकेपछि अब एउटा अभ्यास पनि होला, अब सुधार पनि हुन सक्छन्। तर अहिलेको प्रेसमा हामीले तपाईँहरूको किसानको जनजीवनदेखि लिएर व्यवसायीको जनजीवनदेखि लिएर यसमा अलिकता कहीँ न कहीँ के अरे त्रुटि भएको छ कि। अर्को कुरो के छ भन्नुहुन्छ भने करको चापहरू व्यापारीमाथि व्यवसायीमाथिहरू माथि मात्रै हामीले थुपारेर कर सङ्कलन मात्रै गर्ने हो र उसलाई हामीले सुविधाहरू सरकारले दिन सकेन, तपाईँहरूले दिन सक्नु भएन भने त्यहाँनिर पनि कहीँ न कहीँ त्रुटिहरू कमी कमजोरीहरू हुन सक्छन् कि भन्ने कुरो एउटा त्यता पनि देखिन्छ। र अर्को कुरो यो काल्पनिक कुरो र भावनामा डुबेर श्वेतपत्रहरू ल्याउने चिजहरू होइन, यो वास्तवमा वास्तविक धरातलमा प्रवेश गरेर नै ल्याउनु पर्ने अवस्थाहरू देखिन्छ जस्तो लाग्छ मलाई।
हजुर,
त्यसले गर्दा यो तपाईँले एउटा जिम्मेवारी सम्हाल्ने सिलसिलामा यो अलिकता यो के अरे किसानहरूको लाई मध्यनजर गरेर अलिकता व्यवसायीहरूको करहरूको विषयमा मध्यनजर गरेर यी सबै कुरोलाई समेटेर हजुरले अलिकता अझै होमवर्क बढी गरेर त्यसलाई ल्याएको भए अलिकता सुइटेबल हुन्थ्यो कि भन्ने चाहिँ कता कता मलाई चाहिँ यो के अरे लागेको कुरा मैले चाहिँ हजुरसँग सेयर
हस् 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 Krishnaji, thank you so much, thank you so much.
मैले बुझेँ। म उहाँको प्रत्युत्तर के अरे उहाँको के अरे आशयको उत्तर दिन चाहन्छु। श्वेतपत्रमा म फलाना चिज गर्ने हो, फलाना चिज गर्ने हो भन्ने कुराहरू लेखिँदैन।
त्यो त नीति तथा कार्यक्रममा होला,
हो, यस एक्ज्याक्टली बजेटमा नीति तथा कार्यक्रम र बजेटले सम्बोधन गर्ने कुरा हो, या श्वेतपत्रले सम्बोधन गर्दैन।
सम्बोधन गर्ने कुरा हो।
नम्बर 1 हो।
यो यहाँको अवस्था देखाइदिए मात्र तपाईँले छर्लङ्ग पारिदिनु भयो, सेतो कागज जस्तै, सेतो कागज जस्तै यो छ है यथार्थ अवस्था।
मैले यस श्वेतपत्रको त्यही हो, श्वेतपत्रको अर्थै त्यही हो, मिनिङै त्यही हो श्वेतपत्रको। भने यी साथीहरूले अब हामीले श्वेतपत्रको लाई कसरी बुझेका छौँ भन्ने कुराहरू आयो कि यहाँ यसलाई यो गर्ने, यसलाई त्यो गर्ने भन्ने कुराहरू यसमा आउँदैन। श्वेतपत्रमा यथास्थितिको मात्रै वर्णन गर्ने हो, यथास्थिति मात्रै लेखेको त्यहाँ
भने मानव सूचाङ्क 2014कै तथ्याङ्कलाई हेर्ने भने एक्चुअल यो छ, तर अहिलेको यो पिरियड हेर्दा केही सूचाङ्क फरक भएको छ कि भन्ने मात्रै।
छैन। यो लेटेस्ट रिपोर्ट हामीले जुन मितिमा र जुन तथ्यमा र जुन के अरे स्रोतमा हामीले आधारित त्यहाँ उल्लेख गरेका छौँ होइन, त्यही नै हो। यदि त्यसमा सजे के तपाईँको कुनै करेक्सन छ भने करेक्सन गर्न सकिन्छ। यो सम्बन्धित निकाय नेपाल तथ्याङ्कलाई, त्यसपछि नेसनल प्लानिङ कमिसनलाई, युएनडिपीलाई र तपाईँको चाहिने अरू स्वास्थ्य विभागलाई सोधेर हामीले लेखेका हौँ। यदि त्यसमा कसैले स्रोतसहितको डाटा ल्याउँछ नै यो हो भनेपछि हामी सुधार गर्छौँ, तर हामीसँग भएको हामीले दिएको सरकारी सम्बन्धित निकायले त्यही डाटा हो र त्यही तथ्याङ्क हामीले उल्लेख गरेका हौँ।
वास्तवमै तपाईँले जनसङ्ख्याको अवस्थाको, करदाताको धेरैको दिनुभएको छ। म एउटा यहाँनिर तपाईँले प्रस्तुत गरेको एउटा विषय, खास गरी यो प्रसङ्गलाई, यो कोडलाई म जनता सामु प्रस्तुत गर्न चाहन्छु। प्रदेश नम्बर 7 को रोजगारीको स्थिति भनेर तपाईँले देखाउनु भएको छ, सबैको चासो पनि छ। कृषि क्षेत्रमा मुख्य रूपमा आश्रित यस प्रदेशका जनताको मुख्य रोजगारीको स्रोत भनेकै ज्याला मजदुरी, त्यसै गरी चाहिँ कृषि, श्रम तथा स्वरोजगारी नै हो। यस क्षेत्रका झन्डै 14.4% सक्रिय जनसङ्ख्याले मात्र कृषि क्षेत्रमा आय आर्जन गर्दै आएका छन् भने बाँकीले निर्माण कार्य, उत्पादन कार्य, व्यापार तथा ढुवानी मार्फत आय आर्जन गर्दै आएका छन्, यो भन्नुभएको छ। यसमा केही छुट्या जस्तो लागेको छ कि छैन यहाँलाई?
कसैले कोट्याइ कोट्याइको कहाँ गल्ती छ, कमजोरी छ भनेर हेर्ने हो भने त्यो बेग्लै विषय भयो। अब जो तपाईँले जो त्यो भन्नुभएको छ त्यो कुरामा म अडिग छु। जुन कुरा त्यहाँ उल्लेख भएको छ
यहाँनिर रोजगारीकै कुरा गर्दा पर्यटकीय रोजगारी के छ यो विषयलाई पनि आइदिएको भए, होटल व्यवसायबाट व्यापारको कुरा यहाँले गर्नुभएको छ, व्यापार ढुवानी मात्रै आएको छ, व्यवसाय तपाईँ होटल व्यवसायको कुरा पनि गर्न सक्नुहुन्थ्यो।
यसो यसो छ। अब एकै मिनट म तपाईँलाई भन्छु, त्यहाँ शब्द के भन्छु होइन, त्यहाँ सबभन्दा ठुलो शब्द के पढेको छ भने होटल भनेर, पर्यटक भनेर, उद्योग भनेर लिएको छैन। त्यहाँ के लिएको छ भनेपछिमा कृषि मात्रै भनेको छ भने कृषिको मात्रै व्याख्या के तपाईँको चाहिँ विशेष विवेचना गरिएको छ भने त्यहाँ अरूको विषय नै छैन भने त्यहाँ राख्नु भने कारणै भएन।
हो होइन, तपाईँले यहाँ अन्य बाँकीको पनि कुरा गर्नुभएको छ, निर्माण कार्य, उत्पादन कार्य, व्यापार तथा ढुवानी मात्रै भन्नुभएको छ।
हो,
यसमा चाहिँ हेर्ने हो भने पर्यटकीय कुरा हामी सम्भावनाको कुरा गर्छौँ, कति प्रतिशत पर्यटन क्षेत्रमा चाहिँ हाम्रो आय रोजगारी छ त?
त्यो सुन्नुहोस्, म तपाईँलाई के भन्न चाहन्छु भने कतिपय अवस्थामा सम्बन्धित ठाउँमा एउटा तथ्याङ्क पनि आउँदैन, किनभने तथ्याङ्क अफिसहरू पनि त्यहाँका कर्मचारीहरू पनि अहिले अर्को ठाउँमा समायोजन भइसकेका छन् होइन।
किनभने यसले चाहिँ अझ रोजगारी सिर्जना गर्न मद्दत गर्थ्यो कि तथ्याङ्क आएन कि भन्ने लाग्यो क्या मन्त्रीज्यू? हो
जुन कुराको पुष्टि हुने हामीसँग डाटा आउँदैन त्यो त्यसरी लेख्नु मिल्दैन कि
भने मन्त्रीज्यूसँग पर्यटकीय सम्भावनाका कुरा त गरियौँ, तर त्योबाट कति रोजगारी छ भनेर तथ्याङ्क छैन मन्त्रीज्यू तपाईँसँग।
सम्भावना त्यहाँ छ। पर्यटक सुन्नुहोस् न, छैन, यसो छ, मसँग त्यो आधिकारिक निकायले दिने ठाउँबाट निकाय छैन।
अनि कसरी बजेट निर्माण गरिरहँदा यो पक्षलाई समेट्नुहुन्छ मन्त्रीज्यू?
सुन्नुहोस् न, म तपाईँलाई भन्छु, सुन्नुहोस् न, म तपाईँलाई के भन्छु भने त्यहाँ पर्यटकीय भन्ने एउटा शब्द छ, हेडिङ छ, त्यसमा ती कुराहरू लेखेका छन्, सम्भव भएका कुराहरू त्यहाँ लेखेका छन्, त्यो अलग अलग छ। यो त कृषिमा मात्रै कुरा भयो, त्यो औद्योगिकको पनि छ होइन, अरू अरू विषयको पनि छ त्यहाँ लेखेको कुराहरू, वन जङ्गलको विषय पनि छ,
खानेपानीको अवस्था 2068 सालको तपाईँले तथ्याङ्क दिनुभएको छ। कुल जनसङ्ख्याको 83.6% जनताले आधारभूत स्तरको खानेपानी उपभोग गरिरहेका छन् भने 19.86% जनसङ्ख्या स्वच्छ खानेबाट वञ्चित छन्। यो रियल डाटा हो।
रियल डाटा हो।
त्यसपछिको अवस्था हेर्दा त अझ बढी खानेपानीको सुविधा भएको छ।
अब यसो छ, हेर्नुहोस्, यो कुराहरू के हो भनेपछिमा यदि त्यसो छ भने तपाईँलाई त्यति जानकारी छ भने तपाईँले भन्नुहोस् न, योमा यति गल्ती छ, यो डाटा यहाँले यसो लेख्नुपर्ने छ, कसैले भनेको छ या कसैले मेरो यो प्रतिवेदनमाथि खण्डन गरेको छ भने उहाँले प्रष्ट भन्नु सक्नु, यो डाटामा यो लेखेको थियो, उहाँले यो लेख्नु भएन भन्नु पऱ्यो। विरोधमाथि विरोध गर्ने कुरालाई स्वीकार गर्न सकिँदैन।
तर मन्त्रीज्यूको कार्यकालमै नयाँ तथ्याङ्क आइरहँदा यी सूचाङ्कहरू त वृद्धि भएपछि त्यसको क्रेडिट लिन त मन्त्रीज्यूले पाउनुहुन्छ होला नि।
अफकोर्स अब के छ भने अहिले डाटा यो हो, होइन जे भए पनि सुन्नुहोस् न, मैले बुझेँ, सुन्नुहोस्, 2068
तर यो पुरानो डाटा हो, 2068 सालको, 78 आउँदा तपाईँकै कार्यकाल हुन्छ मन्त्रीज्यू, तर त्यो कार्यकालभित्रै तपाईँले यसको क्रेडिट लिनुहुन्छ। हेर्नुहोस्,
होइन 2068 सालको डाटा भए तापनि त्योभन्दा 2069 70 आजको मितिसम्म कुनै डाटा को अथेन्टिकेसन भएर होइन स्रोतसहित आउँदैन भने ती कुराहरू लेखिँदैन कि। डाटाको आफैमा धेरै महत्त्वपूर्ण हुन्छ हेर्नुहोस्, त्यसले त्यो स्रोतसहित आउनुपर्छ, यो डाटा यो प्रतिवेदन अनुसार यसरी भएको भनेर हामीले त्यही अनुसार उल्लेख गरेका छौँ।
बाजुरामा खाद्य समस्या छ अहिले, भनौँ न यो श्वेतपत्र ल्याउँदा तपाईँलाई थाहा थियो कि थिएन? खरेडी परेको छ बैतडीमा, त्यसै गरी दार्चुलामा, विभिन्न क्षेत्रमा, त्यसै गरी पछिल्लो समय असिना पानीले पनि केही
यहाँलाई अनुरोध के गर्न चाहन्छु भने यो खडेरी परेको कुराहरू होइन, यो असिनाले परेका कुराहरू होइन श्वेतपत्रले होइन, पूर्णाजीको त्यो निजी विचार हो, उहाँले भन्नुभयो, म उहाँलाई सम्मान गर्छु, यसमा म केही भन्न चाहँदैन होइन।
आउनु पर्थ्यो कि भन्ने कुराहरू उहाँले राख्नु भएको थियो, पुणाजीले राख्नु भएको थियो हिजो।
मैले भनिसकेँ लोकतन्त्रमा विरोध गर्न कुरा राख्न पाइन्छ, तर श्वेतपत्रमा खडेरी परेका कुराहरू यो परेका कुराहरू गरिँदैन। अब खडे सुन्नुहोस्, म त्यो एकै सेकेन्ड, मेरो एकै सेकेन्ड, खडेरी पर्ने सन्दर्भमा अस्ति नै हामीले मिटिङ बसेर क्याबिनेटले के डिसिसन गरेको छ भने यो 9 जिल्लामा खडेरी असिनाले के के क्षति गरेको छ र त्यसको सबै जानकारी सरकारी तौरबाट दिनु पर्यो भनेर हामीले क्याबिनेटले डिसिसन गरेर 9वटा जिल्लाका सिडिओ कार्यालयलाई त्यो पत्र गइसकेको छ होइन।
भनेपछि तपाईँले यहाँ लेख्नु भएको छ प्रदेश नम्बर 7 को हवाई यातायातको अवस्थाको कुरा पनि गर्नुभएको छ।
उहाँहरू अहिले तथ्याङ्क सङ्कलन गर्दै हुनुहुन्छ। हामी सम्भव भएको राहत के कति प्रदान गर्न सकिन्छ त्यसमा पनि सकारात्मक छौँ र अब मुख्यमन्त्रीज्यूसँग सल्लाह भएर मुख्यमन्त्रीज्यूले नै यो कुरालाई पास गरेर हामीले पत्र चाहिँ सिडिओलाई पठाइसकेका छौँ।
अब अन्त्यमा ब्रेकमा जानुभन्दा पहिले मैले एउटा मात्र यहाँनिर राख्न खोजेँ, खास गरी हवाई यातायातको अवस्था भनेर।
हजुर प्लिज।
हवाई यातायातको हिसाबले कैलालीको धनगढी र बाजुराको कोल्टामा मात्र नियमित रूपमा विमान सेवा सञ्चालनमा छन् भन्नुभएको छ। बाजुरामा सञ्चालनमा छ मन्त्रीज्यू?
छ।
आम जनतालाई थाहा छ त्यो कुरा, रेगुलरली चलिरहेछ भन्न खोजेँ मैले।
अब यसो छ, अहिले रेगुलरली भने हप्तामा एक दुई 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 दिन 3 दिन जान्छ होइन। तर समस्या के हुन्छ भने कहिलेकाहीँ तपाईँको वेदर एकदमै पहाडीमा त्यसमा पनि ट्विन मात्रै चल्ने भएको कारणले गर्दाखेरिमा यो समस्या चाहिँ हुन्छ होइन।
बाजुराकै नेताहरूले भन्नुभएको छ हवाई सेवा नै हाम्रोमा पुग्दैन भनेर भन्नुहुन्छ। अब कुन तथ्याङ्कमा तपाईँले लेख्नुभयो म त जान्दिनँ हेर्नु,
यसो छ, म तपाईँलाई के भन्न चाहन्छु भने जो जति पनि पहाडीका छन्, जस्तै डोटीमा पनि जान्छ नि त हवाईजहाज त होइन।
तर यथार्थ तथ्याङ्क दिइरहँदा श्वेतपत्रमा बाजुरामा चल्या छ कोल्टामा भन्नुभयो, मैले सुन्दैछु पहिलो टाइम हेर्नु।
सुन्नुहोस्, सधैँ जाँदैन, कहिलेकाहीँ जानुपर्ने कुराहरूमा जान्छ, किनकि त्यहाँ वेदरको कुराहरू, मौसमको कुराहरू, चाँपको कुराहरू, फेरि त्यहाँ जान सक्ने भनेको सरकारी हवाईजहाज मात्रै, के अरे एयर इन्डस्ट्री हेर्नुहोस्, कुनै प्राइभेट सेक्टरले त्यहाँ हात हालेको छैन अहिले होइन। सधैँ नियमित रूपमा चल्ने भनेको त धनगढी नै हो होइन, अरू ठाउँमा चल्दैन। तर जे होस्
तपाईँ नियमित रूपमा भन्नुभएको छ, त्यही भएर मैले सोधेँ मात्र।
अब भन्ने हप्तामा चल्यो भने अब जस्तो तपाईँको टिकापुरमा एयरपोर्ट छ, महेन्द्रनगरमा एयरपोर्ट छ, बैतडीतिर एयरपोर्ट छ, अरू ठाउँमा पनि एयरपोर्ट त छन् नि त होइन, तर ती जीर्ण अवस्थामा छ। अब मलाई लाग्छ साँफेबगरमा पनि केही दिनमा सञ्चालन हुँदैछ, त्यो कालोपत्रे भएर अब सिद्धिँदैछ। अब ती कुराहरू हामी ग्रेजुअली अगाडि बढाउँछौँ।
आगामी कार्यदिशा भनेर पहिलो नम्बरमा यहाँले राखेको 77वटा बुँदामध्ये 58 नम्बर बुँदामा रहेको सार्वजनिक, निजी र सरकारी क्षेत्रको सहभागितामा उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी समाजवाद उन्मुख, स्वाधीन र आत्मनिर्भर अर्थतन्त्रको जग स्थापना गरी प्रदेशलाई समृद्ध बनाउन आवश्यक नीति र योजना तर्जुमा गरिनेछ भन्नुभएको छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ यहाँले यो विषय?
अब पहिलो कुरा त के छ भने हाम्रो नेपालको संविधानले तीनवटा कुरालाई आत्मसात गरेको छ। यो देशलाई साँच्चै समृद्धितर्फ लाने हो भने हामीले सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने छ। त्यसकै माध्यमद्वारा हामीले जुन संविधानमा परिकल्पना गरेका छौँ समाजवाद उन्मुख होइन, हामीले राज्य व्यवस्थाको आर्थिक व्यवस्थाको जो परिकल्पना गरेको छौँ त्यसलाई टेवा पुग्ने किसिमले हामी अगाडि जान्छौँ भनेका छौँ। अब यो लक्ष्यमा पुग्नुको लागि पहिलो कुरा के छ भनेपछिमा न्यूनतम मापदण्ड भनेका प्रदेशलाई चाहिने ऐन कानुन बनाउनु पर्यो एक होइन। दोस्रो कुरा के छ भने पूर्वाधारमा लगानी गरी बाटाघाटा, पुल पुलेसाहरू, नदीनालाहरू, तपाईँको चाहिँ टेलिफोन, विद्युत यी सबै तयार गर्नु पर्यो। तेस्रो, हामीले लगानी योग्य वातावरण बनाउनुको लागि कुनै श्रमिक लेबर एक्ट, त्यसलाई श्रम ऐन भन्छ, त्यसलाई यदि राज्यले बनाउँदाखेरिमा अब कसरी बनाउने, लचिलो रूपमा बनाउने, कडा रूपमा बनाउने या त्यसलाई चाहिँ मैत्रीपूर्ण रूपमा बनाउने, त्यसमा सोच विचार गरेर अगाडि बढ्छ। त्यसपछि के गर्छ भने यसले यो के अरे प्रदेशले ती कुरामा अगाडि बढ्नुको लागि हामीले लगानी मैत्री वातावरण बनाउन लागि आन्तरिक लगानीलाई प्रोत्साहन दिन्छु। आन्तरिक लगानी भएन भनेपछि बाह्य लगानीलाई प्रोत्साहन दिन्छु। बाह्य लगानीबाट पनि हुन सक्ने अवस्थामा भएन भनेपछिमा हामीले सङ्घीय सरकारसँग ऋण माग्छु, त्यहाँबाट पनि भएन भने वैदेशिक ऋण माग्छु, त्यसका लागि चाहिने भनेको प्रदेश सरकारले ऋण उठाउने विधेयक हामी संसदमा ल्याएर आउँछु, होइन, हामी एउटा कानुनी व्यवस्था बनाएर अगाडि बढ्छु। यी सबै कुरालाई एकै कुरालाई यसमा लेख्न सकिँदैन, होइन।
यो सम्भव छ भने तपाईँले जुन यो भन्नुभएको छ नि निजी सार्वजनिक सरकारी जुन पिपिपीको मोडल भनौँ न, एउटा यसलाई हेर्ने हो भने यो समाजवाद उन्मुख स्वाधीन र आत्मनिर्भर जुन अर्थतन्त्र कुरा गर्नुभएको छ, यो राष्ट्रिय सरकारले केन्द्रीय सरकारले त अहिलेसम्म सम्भव छैन भने तपाईँले ल्याउने यो नीति तथा कार्यक्रम, बजेट, आगामी कार्यदिशा भन्नुभएको छ, यो भावनामा बगेर हो कि रियालिटी बेसमा बसेर हो कि सम्भव छ कि असम्भव छ कि बडो महत्त्वाकांक्षा बोकेको भयो भनेर पनि भरतजीले भन्नुभएको थियो।
हजुर हजुर, होइन होइन, म तपाईँलाई के भन्नु, सुन्नुहोस्,
हेर्नुहोस्, यो कुनै सम्भव छैन भन्नुभएको छ उहाँले।
अब यसो सुन्नुहोस्
जनताको आय स्तर र आर्थिक वृद्धि दर कहाँ छ? हामी अहिले नै समाजवाद उन्मुख यो अर्थतन्त्रको कुरा गर्नु भने यो त सपनाभन्दा अर्को विकल्प
धानुकजी, मैले तपाईँको आशय बुझेँ, होइन। कुन मान्यज्यूले के भन्नुभयो म त्यसपट्टि जाँदैन, मैले भनिसकेँ, होइन। लोकतन्त्रमा विरोधी गर्न पाइएन भने लोकतन्त्रको गरिमा रहँदैन,
संसदीय अभ्यास पनि हो। फेरि हो।
त्यो गहना पनि हो। म त्यसलाई सम्मान गर्छु, तर रचनात्मक खण्डनको लागि मात्रै, होइन, विरोधमाथिको विरोधलाई स्वीकार्य हुँदैन। अब तपाईँले पुग्नु नसक्ने नसकिने महत्त्वाकांक्षी कुराहरू भन्नुभयो। हामी राजनीतिकर्मी भन्नुहोस्, होइन, हामीले त के सोच्नुपर्छ भने म माटोबाट सुन फलाउँछु, ढुङ्गाबाट हिरा निकाल्छु भन्ने कुराको यदि गन्तव्य राख्यो भने त्यसपछि हामी केही गति प्राप्त गर्न सक्छौँ। जहिले पनि एउटा कुरा हामीले बुझ्नुपर्ने, राजनीतिकर्मीले, समाजप्रति जवाबदेही वर्गले, सञ्चार जगतले, बौद्धिक जगतले, आम जनताले बुझ्नुपर्ने कुरा के हो भने पहिलो विकासको खुट्किलो भनेको सकारात्मक सोच हो, है। नकारात्मक सोचबाट कुनै कुराहरू अगाडि बढ्दैन। अब यो त गन्तव्य हो नि, यो 5 वर्षमा पनि पुरा होला, 10 वर्षमा पनि लाग्ला, 15 वर्षमा पनि लाग्ला, यो त गन्तव्य हो। यो त गन्तव्य सेट गरे हो नि, हामी यो लक्ष्यसम्म पुग्नेछौँ यसरी, यो कारणले गर्दा भनेर, होइन। एकै दिन एकैचोटि एकै कार्यकालमा सबै कुराहरू सम्पन्न हुन्छन् भनेर त मैले लेखेको छैन नि त, यति समयको टाइम पनि त तोकेको छैन त। अनि के भन्नु त, हामी एकदम निराश छौँ, अब यो संहिता फेल हुने हो, अनि हामी केही पनि गर्न सक्दैन, ए आएर हामीले काम पनि पाएको छैन भनेर नैराश्यता जाउँ त। हामी त के चाहन्छु भने चुनौतीबाट अवसर सिर्जना गर्न चाहन्छु र आफूलाई दिएको दायित्व जनताले जसरी हामीलाई चुनेर पठाएको छ त्यो दायित्व निर्वाह गर्न लागि दिनरात खटेर लागि पर्नेछु र जवाबदेहितासँग, जवाबदारीसँग हामी न्याय गर्नेछु। त्यो आधारमा हामीले यो कल्पना
यो तपाईँको निजी हो कि प्रदेशकै श्वेतपत्र हो? खास गरी प्रदेश सरकारकै हो
प्रदेश यसो झपट बोहराको निजी पत्र श्वेतपत्र त हुनै सक्दैन, त्यो अफकोर्स अर्थ मन्त्रालयको आर्थिक मामिला मन्त्रालयको आधिकारिक हो।
भने यो आधिकारिक नै हो? ओके, अब अर्को बुँदामा आउँछु। खास गरी आर्थिक वृद्धि दरको यहाँले कुरा गर्नुभएको छ। दिगो विकास कायम गर्न अल्पकालीन, मध्यकालीन र दीर्घकालीन आवधिक योजनाको तर्जुमा गरिनेछ भन्नुभएको छ। योजनाहरू सिलेक्सन गर्ने निकाय या भनौँ कार्यालय नै अब धराशायी विस्थापित हुने, लगभग लगभग भनौँ न उहाँहरूलाई चाहिँ जिल्ला स्तरीय जो कार्यालयहरू छन् तिनलाई विघटन गर्ने भन्ने एकातिर निर्णय पनि हुनु, अर्कोतिर चाहिँ योजनाहरू तर्जुमा गर्ने कार्यान्वयन गर्ने कुरा ल्याउनु भने हास्यास्पद हो भनेर भरतजीले भन्नुभएको थियो अस्ति मलाई।
अब
कुन आधारमा कसबाट योजना छान्ने त्यो कलोकल्पित हो भन्नुभएको छ उहाँले।
कुन सुन्नुहोस्, म भन्छु, तपाईँलाई भन्छु, ठिक छ, मैले भनिसकेँ कुन मान्यजीले अथवा कुन प्राविधिकले बौद्धिक जमातले के भन्यो म त्योपट्टि जाँदैन।
होइन, नेपाली काङ्ग्रेसको धारणामा कुरा गर्दैछु
ठिक छ, नेपाली काङ्ग्रेसको धारणा भनेको भरतजीले भनेको सबै नेपाली काङ्ग्रेस त होइन नि होला, होइन होला नि त, होइन होइन।
होइन, एउटा पार्टीको प्रतित्व हो नि
उहाँ ठिक छ, सांसदको हिसाबले आउनु भएको, पार्टीले यो विषयमा राय राख्ने त होइन होला उहाँलाई, यदि छ भने पनि मलाई त्यसमा भन्नु केही छैन, मैले पहिल्यै भनिसकेँ, स्वागत गर्छु त्यस्तो कुरालाई, होइन। अब रहेको कुरा के आयो भनेपछिमा यो के अरे
आर्थिक वृद्धि दर र दिगो विकास गर्नलाई योजना तर्जुमा गर्न।
यो यसको लागि के छ भने कार्यालय यदि यहाँ रहँदैन भने प्रदेश सरकार ठुलो ठुलो हेरेर बस्ने हो त भने, प्रदेश सरकार भनेको त आफैमा स्वायत्त निकाय हो।
खै कर्मचारी छैनन् अहिलेसम्म, प्राविधिक कार्यालयहरू आज लगभग लगभग यो विस्थापित हुन लागिसके, विघटन हुन लाग्यो।
कखनो सुन्नुहोस् न, एकै दिन राता हेर्नुहोस्, कुनै पुराना संरचनाहरू ध्वस्त नभएर नयाँ संरचनाहरू खडा हुँदैन। यदि ती कर्मचारी के यहाँबाट पर अमेरिका जाने हुन् र भने, यहाँबाट बर चाइना जाने हुन् र ती कार्यालयलाई विघटन गरेर यहीँकै निकायमा त बस्ने हो नि त, होइन। आवश्यक पऱ्यो भने जनशक्ति हामी लोकसेवा आयोगको चाहिँ नि ऐन तर्जुमा गर्दैछौँ, हामी आफै पनि भर्ना गर्छौँ, होइन। एउटा कुरा के हो भनेपछिमा कमेन्ट गर्ने साथीहरूले पनि यसको लिमिटेसन बुझेको हुनु पऱ्यो, मैले के कुरामा कमेन्ट गरिरहेको छु, होइन, यो कुरा हुनसक्छ कि हुन सक्दैन। अब विकासमाथि विरोध र विरोधमाथि विरोध हो भने मेरो देशमा के भन्नु भएन, होइन। तर कुरा के हो भने यदि कर्मचारीको कारणले मात्रै विकासका कामहरू रोकिँदैन, त्यो व्यवस्थापन गर्न प्रदेश सरकार तयार छ र गर्छ।
ओके, अब समृद्ध प्रदेशमा रूपान्तरण गर्ने भन्नुभएको छ, यो सपना तपाईँहरूले चुनावमा जनतालाई देखाउनु भएको छ, झुटो हो या सही हो या यथार्थमा परिणत हुन्छ त्यो हेर्न बाँकी छ।
होइन।
तपाईँले कृषि, जलविद्युत, पर्यटन, जडीबुटी उद्योग तथा व्यापारलाई प्राथमिकतामा राखी यस प्रदेशमा लगानी मैत्री वातावरण सिर्जना गर्ने भन्नुभएको छ, कसरी सिर्जना गर्नुहुन्छ त्यो नीति मलाई सुनाउनुहोस् त।
अब के छ भने जलविद्युतको लागि हामी दुई तीनवटा मोडालिटीमा जान सक्छौँ। जस्तै यो प्रदेशले पनि स्टेट ट्रेडिङ पावर कर्पोरेसन यहाँ खोल्न सक्छ, एउटा मोडालिटी होइन। त्यसमा सङ्घीय सरकारबाट आउने केही कुरा अनुदान राखेर, केही प्रदेश सरकारबाट राखेर, केही तपाईँको स्थानीय निकायको पनि रकम राखेर सरकारले आफ्नो ओनरसिपमा एउटा संस्था सञ्चालन गर्न सक्छ। त्यस्तै तपाईँको प्रदेश खाद्य निगमले लगाउन सकिन्छ, त्यस्तै प्रदेश साल्ट ट्रेडिङ लगाउन सकिन्छ, त्यस्तै प्रदेशमा अरू चाहिने तपाईँको सङ्घ संस्थाहरूले डेभलप गर्न सकिन्छ। अब रह्यो पुँजीको कुराहरू। पुँजीको कुराहरूको भन्ने हो भनेपछिमा लगानीकर्तालाई आह्वान गर्नको लागि, लगानीकर्तालाई समन्वय गरेर यो क्षेत्रमा ल्याउनुको लागि उहाँहरूलाई सङ्घीय सरकारबाट कर छुट प्राप्त हुनेछ भने सङ्घीय सरकारसँग समन्वय गरी हामी अगाडि बढ्ने, प्रदेश सरकारको मातहतमा र अधीनमा रहेका करहरू छ भने हामीले छुट दिने, त्यसको लागि उहाँसँग समन्वय गर्ने, वान डोर विन्डोबाट उहाँको चाहिँ नि दर्ता निवेदन लिएर उहाँलाई लाइसेन्सिङ दिने, यी सबै कुरा गर्नुको लागि त यो आखिरी सङ्घीयता आएको हो नि त। हिजो यदि सिंहदरबारमै बसेको त्यहीँ जानुपर्ने, त्यहीँ कुराकानी गर्नुपर्ने हो भनेपछि कसरी हुनसक्छ भन्नुहोस् त। हाम्रो आधार भनेको जलविद्युत, जडीबुटी, तपाईँको चाहिने के अरे यो खाद्यान्न होइन, पर्यटन, यी सबै हाम्रा पूर्वाधारका क्षेत्र हुन् लगानीको लागि वास्तवमा भन्ने हो भने।
त्यसका लागि उहाँले भरतजीले के भन्दै हुन्थ्यो भने खास गरी एउटा त्यो एरिया बनाऊ या त्यो किसिमको एउटा स्ट्राटेजी बनाओस् सरकारले कि खास गरी कर चाहिँ सब्सिडी दिने कि लगानी कर्ताहरूलाई चाहिँ वातावरण सिर्जना गर्ने कि उहाँहरूको लगानी त सुरक्षित हुनु पर्यो।
अब पुँजी अब सुन्नुहोस्, अब के छ भने सुन्नुहोस्, यस अब के छ भने यो त्यो कुराहरू श्वेतपत्रमा आउँदैन।
हेर्नुहोस्,
त्यो कुराहरू कसमा आउँछ भने सरकारको नीति तथा कार्यक्रम र सरकारको बजेट वक्तव्यमा आउँछ होइन। त्यसका लागि हामी अलग्गै युनिट खडा गर्न सक्छौँ, एउटा अफिसै खडा गर्न सक्छौँ होइन, कसरी जाने भनेर विज्ञसँग राय परामर्श लिन सक्छौँ, सङ्घीय सरकारसँग सल्लाह परामर्श लिन सक्छौँ, त्यसपछि अफिस एउटा खडा गर्न सक्छ होइन। यो त के हो भने हाम्रो कार्यदिशा हो कि हामी अब आगामी दिनमा यो वर्षमा भन्दाखेरिमा पनि यो त भनौँ नि जस्तो हाम्रो कार्यकाल 5 वर्ष छ होइन, 5 वर्षभित्र हामी यसरी जान्छौँ, यो गन्तव्य तय गरेको यस लक्ष्य हो।
हामी आगामी यो वर्षमा यसरी जान्छौँ, यो भनौँ न एउटा तपाईँहरूको कार्यकाल यो लक्ष्य हो हाम्रो। अब एउटा अर्को कुरा यहाँनिर मैले राखेँ, भारत र चीनसँग जोडिएको भन्सार नाकाको स्तरोन्नति गर्न सहज र सरल रूपमा व्यापार व्यवसाय अभिवृद्धि गर्न सङ्घीय सरकारसँग आवश्यक समन्वय गरिनेछ भन्नुभएको छ। कसरी गर्नुहुन्छ भन्नुहोस् त? अहिलेसम्म एउटा नाका पनि छैन।
अब सुन्नुहोस्,
सामान्य प्रधानमन्त्रीको केही दिनका लागि भारत भ्रमण सकेर पनि आइसक्नुभयो, हाम्रा नाकाका विषयमा कुरै भएको छैन।
अब के जटिलता के छ भने महेन्द्रनगरबाट पनि नाका खुलाउने प्रयास भइरहेको छ सुक्खा बन्दरगाहको लागि होइन। यतातिरको लागि अस्ति हाम्रो एउटा भारतीय राजदूतले महामहिमजीले भनेर जानुभयो होइन, त्यसको बावजुदमा पनि हाम्रो प्रयास जारी नै छ, हाम्रो प्रयास जारी नै छ। अनि अब टिकापुरतिरको जो खगरौला भन्सार छ त्यसलाई पनि हामी व्यवस्थित गर्न सक्छौँ, बैतडीतिरको, त्यसपछि दार्चुलातिरकोलाई हामी व्यवस्थित गर्छौँ जो इन्डियासँग जोडिएको छ र चाइनासँग स्पेसली त्यहाँ तपाईँको चाहिँ बझाङ र दार्चुलाका केही नाकाहरू छन्, बाटो त पुगेको छैन, त्यसलाई व्यवस्थित गर्नुपर्ने, स्तरोन्नति गर्नुपर्ने ठाउँ त छ।
मन्त्रीज्यूले आज भनिदिनुहोस् न मलाई, तपाईँको इन्टेस खखरौला नाका कि धनगढीको गौरीफन्टा नाका?
यसो छ।
ठ्याक्कै है, क्लियर कट बताउनुहोस्, किनभने तपाईँको दुइटै ठाउँ सम्बन्ध राम्रो छ। आज बताइदिनुहोस्, किनभने तपाईँ जनताको बिचमा हुनुहुन्छ। हेर्नुहोस्,
अब यसमा के छ भनेपछिमा हामी यो प्रदेश नम्बर 7 का जनता हौँ र प्रदेश नम्बर 7लाई समृद्ध गर्नको ठाउँमा हामी एउटा मन्त्रीको हैसियतमा छौँ होइन। 7 खगरौला नाका पनि हाम्रो प्रदेशमा छ, गौरीफन्टा नाका पनि हाम्रो प्रदेशमा छ, महेन्द्रनगर पनि हाम्रो प्रदेशमा छ होइन। सबैको आवश्यकता अनुसारमा अवस्था र परिस्थिति हेरेर हामी स्तरोन्नति गर्ने पक्षमा जान्छौँ, कसैलाई काखा पाखा लाउने भन्ने कुराहरू हुँदैन। हामी विकासको कुराहरू आर्थिक समानताको दृष्टिकोणले गर्छौँ।
तर गौरीफन्टा नाका पछिल्लो समय बन्द हुन्छ कि भनिरहँदा अर्थमन्त्री तपाईँ हुनुहुन्छ प्रदेशको
अब यसो छ, पुरीजीले अब के अरे हाम्रो राजदूतजीले भन्नुभयो होइन, यसो छ भन्ने कुराहरू होइन, त्यसको विकल्पमा हामी जान सक्छौँ।
मन्जित सिंह पुरी,
किन भनेपछिमा हामीले बर्दिया राष्ट्रिय निकुञ्जमा पनि त पूर्व पश्चिम राजमार्ग बनाएकै छौँ नि त होइन। खालि पूर्व पश्चिम राजमार्ग उहाँले पनि एउटा 30-35 किलोमिटरको दूरीमा एउटा ब्ल्याक टप रोड बनाउनु चाह्यो भने नसकिने कुरा होइन। त्यो भएन भने पनि नेसनल पार्कबाट दायाँ बायाँ किनाराबाट पनि तपाईँको चाहिँ मुभ गरेर सडक त बनाउन सकिन्छ नि त।
दायाँ बायाँ भनेको कथा अलिकति खोलिदिनुहोस् न कुरा।
अब भनौँ भने भित्रै सुन्नु न, भित्रैबाट नभएर हसुलियातर्फबाट छ, यता तपाईँको कञ्चनपुरतर्फबाट छ, या त्यसै भित्रबाट भएर पनि यो उपयुक्त निकास निकाल्छ। यो कुटनीतिक विषयसँग सम्बन्धित भएको विषय हो र कुटनीतिक कुराहरू गरेर हामी यस विषयमा छलफल गरेर
सुक्खा बन्दरगाह औद्योगिक क्षेत्र विशेष आर्थिक क्षेत्र सञ्चालन गर्न विशेष योजना कार्यान्वयन गरिनेछ भन्नुभएको छ, कसरी गर्नुहुन्छ तपाईँ?
अहिलेसम्म के छ भने प्रदेशमा 7 को विकासको लागि कुनै पनि औद्योगिक क्षेत्रले काम गरिराखेको छैन, कागजमा मात्रै सीमित छन्। बार बारको आउने बजेटहरू, बार बारको आउने तपाईँको चाहिँ राजनीतिक पार्टीहरूले यी कुराहरूलाई कार्यान्वयन गर्न सकेका छैन। हाम्रो आग्रह के हो भने अब यो सुक्खा बन्दरगाहको लागि पनि केही अलिकति झमेलाहरू छन्, तपाईँलाई थाहै छ यस विषयमा। हामी त्यसलाई निराकरण गर्ने पक्षमा छौँ। हामी औद्योगिक क्षेत्रको लागि पनि ठाउँ तोकिसकेका छन् हिजोदेखि नै सरकारहरूले, त्यसलाई अलिकता केही प्राविधिक समस्याले गर्दा रोकिएको छ र व्यावसायिक विशेष आर्थिक क्षेत्रको लागि पनि केही ठाउँ तोकिएको छ कि प्राविधिक कुराहरू मिलाउनु बाँकी छ। यो अहिले शिथिल अवस्थामा भएको नाताले अब यसलाई द्रुत गतिमा बढाउनुको लागि हामी आफैले बढाउन सक्ने कुरामा हामी आफैले ऐन कानुन बनाएर जान्छौँ। हामीले आफैले नबनाउन सक्ने अवस्थामा छ भने सङ्घीय सरकारको त्यहाँ अधीन छ भने सङ्घीय सरकारसँग समन्वय गरेर जान्छु।
पहल गरिन्छ होइन। अब अन्त्यमा छु म, 2 मिनट मात्रै मसँग बाँकी छ मन्त्रीज्यू। मैले तपाईँले ल्याउँदै गरेको बजेट, त्यसले समेट्न खोजेको विविध क्षेत्र र आज सरकारले प्रस्तुत गर्दै गरेको प्रदेश प्रमुखले संसदमा प्रस्तुत गर्नुहोला नीति तथा कार्यक्रम, आम जनताको बिचमा केही हिन्ट्स गरिदिनुहोस् न मन्त्रीज्यूलाई, किनभने सल्लाह पनि भयो होला। कस्तो नीति तथा कार्यक्रम आउँदैछ आम जनताका लागि,
यो हामी क्याबिनेटले यसलाई चाहिँ नि स्वीकृति गरिसकेको छ। प्रदेश प्रमुखको दायित्वमा पर्ने र प्रदेश प्रमुखले नै वाचन गर्ने भएको नाताले मेरो मन्त्रीको हैसियतले जुन कुराहरू प्रदेशमा बोल्नुपर्ने छ प्रदेश प्रमुखले त्यो कुरालाई अहिले सञ्चार माध्यमबाट बोल्दाखेरिमा राम्रो हुँदैन र त्यो चाहिँ
हल्का हिन्ट्स गरिदिनुहोस्। नीति तथा कार्यक्रम कस्तो आउँदैछ?
मेरो नैतिकता।
वास्तवमै नीति तथा कार्यक्रम र बजेट एउटै भनौँ न सिक्काका दुई पाटा हुन्, तपाईँलाई थाहा छ।
हजुर,
नीति कार्यक्रममै बेस बनेर बजेट आउने हो। यो बजेट आइरहँदा बजेट कनिका छर्या जस्तो सबैले समेट्ने कुराहरू बेला बखतमा आउँछ पनि। यस पटकको तपाईँले ल्याइरहेको बजेट नीति तथा कार्यक्रमले आम जनतालाई भन्दै आएको विकास र समृद्धि र ती जनताको भावनालाई समेट्न सक्छ मन्त्रीज्यू यसपटकको बजेट र नीति तथा कार्यक्रमले?
अब के कसो छ भने नीति तथा कार्यक्रमले त पक्कै पनि नसमेट्ने कुरै आउँदैन, समेट्ने यथेष्ट प्रयास गरिन्छ होइन, गरेको पनि छ होला। अब कुरा के आयो भने बजेटले भन्ने कुरा अहिलेको बजेटको सीमा तपाईँहरूलाई थाहै नै छ, 1 अरब 2 करोड 5 लाख रुपियाँ छ। त्यसमध्ये पनि कतिपय चालु खर्च छ, कतिपय विकास खर्चमा छ। यो सबैले सबै कुरालाई समाधान नगर्न सक्छ, तर जहाँ जे जति गर्ने हो हामीले जनताले रिलिफ हुने, जनताले अनुभूति गर्ने खालका कुराहरू हामी त्यसमा समावेश गर्न गइराखेका छौँ र आगामी आउने दिनहरूको बजेटमा यसले बृहत रूपमा समाधान गर्छ। हामी एकदमै दृढ विश्वस्त छौँ र जनतालाई, जनताको लागि अनि सरकारले गर्ने कामहरूमा हामी पछाडि पर्दैनौँ।
आज सरकारले प्रदेशमा चाहिँ नीति तथा कार्यक्रम आउँदैछ, यो नीति तथा कार्यक्रम आइरहँदा आम जनतालाई यहाँले के भन्न चाहनुहुन्छ? उहाँहरू निराश नहुन र उहाँहरूले धेरै आशा अपेक्षा पनि गर्नुभएको छ, के भन्न चाहनुहुन्छ एकजना मन्त्रीको हैसियतले यहाँले?
म आम जनसमुदायमा के भन्न चाहन्छु भने सरकारको नीति कार्यक्रम आज छ, यसपछि केही दिनमा बजेट आउँदैछ। प्रदेश सरकारले गर्न सक्ने कुराहरूमा यथेष्ट रूपमा गृह कार्य गरेर जनतालाई सम्बोधन हुने, जनताका इच्छा आकाङ्क्षा सबै नभए पनि केही मात्रामा केही हदसम्म पुरा हुने ल्याएर बजेटको तर्जुमा भइराखेको छ। हामी प्रस्तुत गर्न गइराखेका छौँ। आगामी दिनमा सरकारले अलिकता गति लिएन कि भन्ने कुराहरूमा जिज्ञासा हुनसक्छ। हामी आन्तरिक गृह कार्यमा भएको नाताले गर्दाखेरि अबका आगामी दिनमा प्रदेश सरकार एकदम द्रुत गतिमा आफ्ना कार्यहरू अगाडि बढाउँछ र जनतालाई राहत दिने कुरामा कुनै कसर बाँकी राख्दैन।
हस्, thank you so much, समय दिएर आइदिनु भयो। बजेट ल्याउँदै हुनुहुन्छ, नीति तथा कार्यक्रम आउँदैछ प्रदेश सरकारले, वास्तवमा जनताको भावना, जनताले आशा अपेक्षा धेरै गरेका छन्, त्यस अनुरूप तपाईँहरू जानु, तदनुरूप जानुहोस्, हाम्रो शुभकामना छ। Thank you so much, यहाँको कार्यकाल सफल होस्, यहाँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। Thank you so much.
यहाँले मलाई बोलाएर यसरी मेरा विचार राख्ने मौका दिनुभएकोमा म दिनेश एफएम परिवारलाई र तातो बहसलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आजको दिन सबैको लागि शुभ होस्।
हस् हस्, thank you so much. आदरणीय श्रोता एवं दर्शकहरू, आजको यो तातो बहसमा हामीसँग प्रदेश नम्बर 7 का आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहरा हुनुहुन्थ्यो। उहाँसँग हामीले उहाँले जारी गर्नुभएको संसदमा श्वेतपत्र र सँगै नीति तथा कार्यक्रम र बजेट आउँदैछ र उहाँहरूले आगामी कार्यदिशा जुन प्रस्तुत गर्नुभएको छ ती यावत विषयमा हामीले चर्चा परिचर्चा र बहस गऱ्यौँ। हेरिदिनु भयो, सुनिदिनु भयो, आभार व्यक्त गर्छु। प्राविधिक रूपमा सन्तोष र आरडी राणाजीलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा माग्छु। हवस्, नमस्कार।